ए ल ल, ओहो देख्न सक्नुहुन्छ गाइस, ओहो दामी हँसाला माछा यस्तो होला म कोही थाहा छैन क्या। सही हो। डुङ्गा भइदिए त मस्त डुङ्गा खेल्ने गाइस। अझ डुङ्गा छैन, माथि नास्ता खाने बेला भइसक्यो। अब त्यहाँनिर नास्ता सास्ता खान्छौँ। त्यही हो, मेरो भिडियो अन्त्यमा हेर्दैन। यदि
हाम्रो ग्रुपले ठक्कै मार्दैछ है, टक्क चिसो चिसो बियर छेउमा किन।
कहाँ सर्फो कहाँनिर सजिलो पर्छ? सोनादादेखि तल गयो बाटो जान्छ, त्यो तल बाटो जाने हो। अनि कति टाइम लाग्छ? कति टाइम लाग्छ त्यहाँदेखि?
टाइम त लाग्छ धेरै।
एक घन्टा पुग्ने।
फाइनली हामी चाहिँ अहिले श्रीनगर आइसक्यौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ हल्का प्लग किन्नुपर्ने भयो।
त्यही हो, प्लग किन्नलाई।
सही हो गाइज, अहिले चाहिँ बिहान टक्क लगाएर 5:30 बजिसक्यो। अहिले चाहिँ म साथीहरूलाई पर्खिरहेको छु यो चाहिँ वीरेन्द्र चोकमा। अनि मेरो बाइक चाहिँ त्यहाँ पारिने छ। अब चाहिँ हामी यहाँबाट जाँदैछ ढोरपाटन, रुकुमबाट आउँदा ढोरपाटन। अब कहाँ कहाँ हुनेछ अब बाटोमा भिडियो हेर्दै गर्नु होला। हाम्रो पर्खाइ अझै पनि जारी छ है, हामी दुईजना मात्रै छौँ, अरू चाहिँ आएको छैनन्। त्यही हो।
हेलो एन्ड नमस्ते, welcome back to my channel. Hope सबैजना सन्चै आरामै छु, म एकदम आरामै छु। अनि त्यही हो गाइज, अब हामी चाहिँ आज खास हाम्रो जाने ठाउँ चाहिँ ढोरपाटनसम्म, तर हामी टक्सेरा हुँदै घुम्दै जानेछौँ। भिडियो चाहिँ हेरिदिनु होला। यदि मेरो च्यानल कोही नयाँ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। आज त एकदम दामी रमाइलो ओपी ओपीवाला भिडियो आउँछ। त्यही हो।
के कसो हाँस्यानमा यस्तो जोक्क इक्वेसदेखि यता हेर क्या, ओइ हाँस्ने काम धेरै बेङ्गलोर जान लाग्यो क्या क्या। यी भरे आज त बहुत गाह्रो हुन्छ यार।
ओपी
ओपी ओपी ओपी के भन्छ, ओभर पावर भन्छ त्यस्तो वाला भिडियो आउँछ मेरो।
ए
सही हो।
हामी अरू छजना पर्खिरहौँ तिनवटा बाइकवालालाई। त्यही हो, तिन चाहिँ अलिकति ल्याङ ल्याङ पार्टी हुन् क्या, सायद अलिक त्यो ढिलो गरेर राखन्।
चिया खान लागि
खै चिया खान लागि कि अरू के खान लागि तिमीले? के अरू के खान लागि क्या?
अहिले चाहिँ हामी यो कब्रुकोट जाने बाटोमा अड्डिरहौँ। बिहान 4 बजी जाने हो भने यी 4 बजे मलाई उठाएर अब 6 बजे हाल्ने भन्दा यस्ता फटाहानमा भुलीहरू। सही हो, केटाहरू आइसक्यो, गइसक्यो। अब हामी चाहिँ हिँड्छौँ।
टक्क दुई भाइ।
सही हो गाइस,
बाटो चाहिँ लभली छ है। स्टार्टिङमा यस्तो छ यार, माथि पुगेपछि के ताल हुने हाम्रो।
अब क्या लड्क्यो नि टायर त्यहाँ झन् कस्तो नि टक्स। ए फर्स्ट फितिर फितिर नाच्छ कि नि,
कस्तो नाच्छ क्या।
जोतको रहेछ एउटा टायर, गोटीवाला टायर हाल्नु पर्ने रहेछ। आया यहीमा त बस्ने, ए यही यस्तो भइगयो। आया फेरि कस्ने भइगयो। हँ खै झोला हटाउनु त, कस्तो लेक गाडी पाइयो के।
यस्तैमा बस्नु भइगयो।
हँ कुनमा केही हुन्न, हाम्रो त उता हो क्या रेनकोट।
यस्तैमा बस्नु भइगयो।
तिमीहरूको नाच्दैन टायर, नाच्दैन टायर। म त लिउँला, हल्का तानेर हल्का यस्तो घुमाएर लु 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 गयो नि। बाघ मैले अब हिलो नहालौँ यार, अब हिलोमा हाल्नै पर्छ क्या।
यहाँसम्म हिँड्दै जान्छु भन्दा
है। अँ के तिम्रो कस्तो
त्यही
त्यहीँ सुरुमै स्टार्टिङ लड्की गयो त अलिकति नि, त्यहाँ थाहा पायो कि।
हजुर ढङ्गानमा नि ल्याएको छु म।
बस के लडेको त चोट लाग्दैन। कहाँ छ टक्सेरासम्म?
स्टार्ट हुन्छ कि हुन्न पहिला?
स्टार्ट होला है, त्यतिखेर अड्डिक्यो के र। धोका दियो गाइस, बाइकले धोका दियो एकछिन। सही बाटो यस्तो थियो लर्किहाल्यो क्या, टायर चिप्लिहाल्यो। आया बा देख्न सक्नुहुन्छ बाटो चाहिँ, यही बाटो यही भ्यू।
सुरुमै दुःख पाइयो हत्ते।
आया
दुःख दिनुभयो एकछिन बाइकले होइन, केछिन त्यो गरेर ग्यारेज त्यो बनाउनु लागि होइन।
शुरू होते ही खत्म हो गया, कैसा लग रहा है? आया वाह। त्यहाँ छ त पेचकस?
यही बाइकमा
कहाँबाट पानी गएको लर्की हो कि जा। हामीसँग पुरा माल मेटेरियल छ है फेरि गाइस।
लास्ट
को हो के के यो के खानु बट्टा सही हो। अब बाइक चाहिँ हाम्रो स्टार्ट हुन्छ। हान मोटु। तनाव भयो, तनाव भयो यहाँ। गाडी बिग्रिएर, बाइक बिग्रिएर। अस्ति हामी कुन डाँडाहरू छ? उति डाँडा जाँदा
लग्ने हो भन्दा नि।
जाँदा त्यही डाँडा नै हामी छोडिदियो। अस्ति त्यही डाँडा होइन।
ए दाइ यहीँ छ, भयो भयो।
लगायत धौ धौको बाइक चाहिँ हाम्रो बन्यो। अब चाहिँ हामी जान्छौँ बिस्तारै। के क्लच त लास्टै लुज छ अहिले त। ए भयो गाँठे त लगाउनलाई क्या क्या। सो गाइस, बाटोको अवस्था यस्तो थियो, त्यही भएर लड्क्यो। अहिले चाहिँ हाम्रो बाइक बनिसक्यो। अब चाहिँ यहाँ चिया खान्छ हामी सबजनाले। त्यही हो डाँडा पाखा कालिज पालन हेर्नु, कालिजको मासु चाहियो कसैलाई यहाँनिर सम्पर्क गर्नलाई बिन्दबासिनी। अब चाहिँ यहाँनिर सिन हेर्नु, सिन मस्तको सिन छ है। आहा वाउ, सक्छ त कसैले अब। ढोरपाटन, I'm coming Dhorpatan. सही हो। अब चाहिँ हामी चिया साय खान्छौँ। अनि कपुरकोट चाहिँ छेक्यो यहाँदेखि ट्याक्कै डाँडा छेकेर उता त कपुरकोट पर्छ। यहाँ त यतै अबेर जस्तो छ। यहाँ चाहिँ पैसा कलेक्सन हुँदैछ, 6-6 हजार सब दाईहरू साथीभाइहरू। यो नास्ता चाय खाने। अब यात्रा सुरु हुँदैछ हाम्रो ढोरपाटन। सही हो गाइस, सही हो। ट्याक्क लगाएर ह्यान्सी ह्यान्सी दाइहरू जित सुर्ती लगाइरहनु भएको, पेट्रोल हाल्नुमा बाटो देख्न सक्नुहुन्छ। सही हो, सही हो। हामी त छिर्यौँ। म खाइ तितो बनायो। मामुली बाइक लिएर ढिलो हो नि, केही छैन, रमाइलो हो। जति पनि दुःख त जति पनि त धौ जान्छ यहाँ। ओहो मुस्ताङमा
हामी के अरे सल्यानमा,
सल्यान जिल्ला
हामी सल्यानमा
क्लच लास्टै लुज भएर के मेसै पाइआएन यार।
हो।
अर्को अर्कै लगाइरह।
बिस्तारै बाइक
बेला न के गर्छ मा अट्काउँछ म।
बसमा हेरिदिने हो ल, बसमा हेरिदिने।
हो हात पाक लाग्यो यहाँ। ओहो
फाइनली आइपुग्यो हामी कपुरकोटमा। देख्न सक्नुहुन्छ कपुरकोट बजार अथवा बजार। रुकुमै कोटा, रुकुमै कोटा, आँखा नि राम्रै छ, मन पर्यो नि ओठ। तू कहे तो जान दे दूं, कहने में हर्ज क्या है।
खाना हो कि क्या हो?
फाइनली अहिले चाहिँ हामी श्रीनगर आइसक्यो। देख्न सक्नु श्रीनगरको बजार। यसलाई चाहिँ के भन्छ, शीतलपाटी नै भन्छ क्या सायद, तर श्रीनगर हो यो चाहिँ। यो बाटो चाहिँ खैरा बागमती जाने बाटो। सही हो। मोटरसाइकलमा पछाडि बसेर घुम्नलाई जाउँ कान्छी बुलेट बाइकमा। तू कहे तो जान दे दूं, कहने में हर्ज क्या है। कान्तिपुर फार्मेसी। कस्तो के चलाउँछन् कि उनीहरूले यार?
बिचरा
हँ?
लामा बिचरा।
अनि स्कुलको पछि, स्कुलको भ्यानको पछि लाएर हुन्छ त यार।
गर्छ र त्यसको।
स्कुल भ्यानको पछि लाएर भ्यान चार्ज निकालिहाल्छ नि। सही हो नि। मोटरसाइकलमा त्यो पिस्टन किन्ने होइन? पिस्टन किन्ने होइन? त्यही त माथि महँगो पर्ला नभेटला। हँ? लोकल? फाइनली हामी चाहिँ अहिले श्रीनगर आइसक्यौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ हल्का प्लग किन्नुपर्ने भयो। त्यही हो, एकछिन प्लग किन्न लाग्नु दुईजना। प्लग किनेपछि बाटामा केही समस्या सजिलो हुन्छ कि, त्यही भएर चाहिँ अब चाहिँ खाना खाने होला। गाइस देख्नुहुन्छ भ्यू खोला दामी छ सही हो। हामी चाहिँ हल्का रेस्ट गरेको अवस्था धेरै अरे पिसाब सही हो। ठ्याक्कै पिसाब गरेर मार्छ मलाई के थाहा छ यहाँ थिएँ। अब चाहिँ हामी खाना पनि पकाउनु भन्छ नि खरीबटमा गएर खाना खाइन्छ। म आफ्नो गराइरहेको छु क्या गाँठे गराइदिन्न। वाह ओहो थकाइ लाग्यो हजुर, थकाइ लाग्यो। देख्न सक्नुहुन्छ सल्लाह घारी। वाह, तल दामी फलामको पुल प्लस खोला कलकल कलकल बग्याउँछ। सही हो। अहिले चाहिँ हामी थारमारी आइसक्यौँ। अगाडि देख्न सक्नुहुन्छ थारमारी बजार। अनि यहाँ चाहिँ हामी एकछिन वेटिङ गरिरहेको छौँ है बगालको। फर्स्ट टाइम आएर नि फेरि बाटो भुलिलान् क्या, त्यही भएर वेटिङ गर्नु पऱ्यो नि। अब चाहिँ हामीले यहाँ खानपिन गरेर आइसक्यो। अब चाहिँ हामी फेरि रेडी भइसक्यो जानलाई। अब हाम्रो यात्रा हुन्छ स्यार्पुसम्म। टक्क लगाएर सबजना दाइलाई धन्यवाद है यहाँ खाना खुवाएकोमा। रेगुलर खाइरहन्छ फेरि यहाँ खाना हामीले। सही हो, अर्ग्यानिक खाना। यहाँ बेस सुरु भइसक्यो यात्रा। टक्क लगाएर हामी चाहिँ अहिले खरीबोट भन्ने ठाउँमा छौँ। सबजना रेडी हुँदै हुनुहुन्छ। सही हो। आऊ मोटु जाऊँ। अहिले चाहिँ हामी टक्क लगाएर आइसक्यौँ हाम्रो यो के अरे माथि झुल्ने ठाउँ भन्ने ठाउँमा रुकुममा। देख्न सक्नुहुन्छ हिमाल सर देखिएको दामी देखिएको छ। कहाँको ल केटा हेर्ने देख्न सक्नुहुन्छ गाइस, अगाडिको चाहिँ यो पुरै अन्नपूर्ण यता चाहिँ सिस्ने हिमाल चाहिँ यो देखेको अलिकति चुच्चो देखिरहेको यहाँबाट चाहिँ। अनि यो चाहिँ सिस्ने हिमाल, अरू सिस्ने हिमाल कि अन्नपूर्ण रेन्ज भन्छ। अनि हामी चाहिँ खास त्यो पनि हेर्ने भनेको। अब हेरौँ त्यहाँ गएर कस्तो संजोग मिल्छ। राम्रो मिलेपछि हेर्नु पर्ला, अब संजोग कस्तो हुन्छ भन्ने हो।
रे हिमाल हेर हिमाल। चलो यार
अब
सेलमा पाइयो।
सही हो। अब चाहिँ यहाँबाट हिँड्छौँ हामी अब स्यार्पु। यो चाहिँ हाम्रो झुल्ने डाको बजार हो। देख्न सक्नुहुन्छ बजार चाहिँ पुरै ठ्याक्कै डाँडाको टुप्पामा छ कि बजार। सही हो। हाम्रो कवि polyclinic. Welcome to Syarpu Tal. Syarphu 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 Syarphu. अहिले चाहिँ हामी आइसक्यौँ सिमरुतु भन्ने ठाउँमा। यहाँ चाहिँ हल्का भिड रहेछ, के को मेला सेला हो कि। सही हो। अनि यो गाउँ चाहिँ खास हाम्रो विमल दोस्तको गाउँ है, विमल पुन मगर, जो कि अहिले अमेरिका छन्। भिड छ नि के मेलै हो त दाइ? मेला लाएर किन मेला भन्छ त फेरि? मेला कहाँ लाएर रहेछ मेला? हँ, कहाँ मेला जाने हुन्छ यहाँ?
जाने
त्यो स्यार्पु जाने मान्छे मेला लाने मान्छे त सकिने यार। यी स्केट
के खेलेको क्या?
घर इधरको स्केट त खेलेन अब यहाँ रुकुम आएपछि। अगाडि चेकिङ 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 चेकिङ। ओहो, गाइस अब चाहिँ हामी यहाँबाट हल्का अगाडि गयो भने सोलाबाग आउँछौँ। सोलाबागमा यसो सोध्छौँ। सोलाबागमा यसो सोध्यौँ भनेपछि स्यार्पु जाने कता नजिक पर्छ। यता लास्ट जला रहेछ नि क्या। त्यता सोध्यौँ भनेपछि हामीलाई सहज हुन्छ। त्यही हो। अझ बाटो अलिक राम्रो वाला बाटो आइसक्यो। गाइज हेर्नुहोस् है झरना। यो झरना त होइन खास, त्यहाँ चाहिँ विद्युत निकाले खान्, त्यसमा धेरै भाग पानी चाहिँ तर फाल्दै आउँछ, त्यही हो। धेरै चाहिँ टक्क लगाएर झरना जस्तो देखिन्छ है। सही हो, खतरा देखिया चाहिँ।
ए
ओ my God,
भन्दा मिल्दैन
खतरासँग है।
यस्तो अर्को उहाँ लुकुममा पनि देखिन्छ अर्को एउटा। गाह्रो भयो गाह्रो भयो। काम छ क्या यहाँ स्यार्फु कोही तिमी तिनवटा कोही गएको स्यार्फु कहाँनिर सजिलो पर्छ?
किन? अँ, यतिकै तल सोलबाङ जाने।
सोलबाङदेखि तल गए बाटो जान्छ,
अँ, तलदेखि नै हो जाने।
त्यो तलबाट जाने हो।
बाइक जान्छ?
अँ, धुमसम्म जाने, स्यार्पुसम्म।
अनि कति टाइम लाग्छ त्यो? कति टाइम लाग्छ त्यहाँदेखि?
टाइम त लाग्छ धेरै।
1 घन्टा पुगिन्छ लगभग बाइकमा?
बाइकमा त गइजानु होला एक घन्टामा।
ए ल ल, thank you.
एक घन्टा डेढ घन्टा।
तिमीहरू कहाँ जानु लाग्छौ त?
मेला त्यो माथि छ मेला, त्यही जानु हम।
के को मेला हो?
ए त्यो डाँडा मान्छेहरू उक्लिरहेको त्यही मेला हो?
अँ, त्यो माथि छ कि मेला, जङ्गलको बिचमा छ।
ए
के
यता के तल सोलबाङदेखि जानु होला।
तल्लो गए बाटो छ नि, माथि खलङ्गातिर नउक्लिने तलतिर जाने।
अँ, तल्लोबाट। अँ, तलतिरबाट गएर अनि तल छिमखेतबाट ठुलो त्यो छ, ठुलो के पुल छ, त्यो पुल क्रस गरेर उता जानु होला।
अँ ल ल, हस् हस्, धन्यवाद।
गएपछि थाहा भइहाल्छ।
हस्। मोटरसाइकलमा पछाडि बसेर घुम्नलाई जाउँ कान्छी बुलेट बाइकमा। अब चाहिँ हामी आइपुग्न लाग्यौँ सोलाबाङ बजारमा। सोलाबाङ सोलाबाङ सोलाबाङ। सो यो गाइस, यदि मेरो च्यानल कोही नयाँ हो भने त लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु त नभुल्नु होला। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आज डे 1 हामी स्यार्पुसम्म जाँदैछौँ, भोलि टक्क पुग्नेछौँ। हेरौँ पर्सिसम्म हामी ढोरपाटन यस्तो घुमेर आइहाल्छौँ। आत्तिनुहोस्, हामी पनि आत्तिन्नौँ। भिडियो हेरिदिनुहोस्, कोही नयाँ चाहिँ लाइक, कमेन्ट, सेयर सब्सक्राइब गर्नु नभुल्नु, सक्दो सेयर गरिदिनुहोस्। यो माथि नि, यो माथि पुरै हिउँ पर्छ। ओके छ त। यहाँको त राम्रो राम्रो चेलीबेटीहरू चाहिँ मेला हेर्न लाग्नु भएको छ। माथि सिमदेखि हल्का माथि मेला लाग्दो रहेछ। यहाँ चाहिँ मेला हेर्न जानुभएको सबैजना। त्यही भएर आज भिड रहेछ। त्यही पहिले चाहिँ फलामको पुल थियो, पछि त हल्का डेभलप भएर अहिले चाहिँ कङ्क्रिटको बनायो। किनभने फलाममा अलिक त्यो धेरै ओजन वेट गर्न नसकेर के भन्नाले हिँड्न नसकेर अहिले चाहिँ पुरै यता कङ्क्रिट बनायो। त्यस्तै छ अहिले, लावारिस जस्तो बस्यो म। यहाँ दुःख त बाइकले देला जस्तो मानेको छु मैले।
ताना बसन्ती ताना ताना
नाच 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 बसन्ती, नाच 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 बसन्ती भनेको छ। तान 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 बसन्ती हो कि लास्टमा।
ताना बसन्ती ताना।
ए अब हामी एक घर छैन रे, लगभग 1.5 घन्टामा हामी स्याहारको पुग्छौँ होला। अब बाँकी भिडियो चाहिँ म स्याहारको एक्सप्लोर गर्छु। Welcome to Solabang बजारमा सबैलाई स्वागत छ हाम्रो सोलाबाङ बजारमा। यो बजार
जाने
के भन्छ
टाटै पर।
गाइज, बाटो हेर्नुहोस् है, बाटो। ओहो, अनि यो अगाडि देखेको छ भेरी नदी है, सानो भेरी हो। वाह, हामी एकछिन यहीँ यो तल बस्या, यही बाटो झऱ्यौँ, यहाँ नै ऊ त्यहाँनिर बस्या त, यही बाटो झरेर।
कहिले?
यो जेठमा के को बेला त्यो त ऊ थियो कि नरेश ड्राइभर चाहिँ नरेश थियो। ए मजा आएको थियो मान्छे। टम सिङ्गै भाले ल्याएर पोलेर दुईवटा भाले रमाइलो, तर रमाइलो भएको थियो त्यति बेला। तर बाटो त जस्तो छ त्यसले त गाडी माथि। दाइ स्याहारफु जाने यही हो, स्याहारफु जाने
हजुर हजुर,
यही हो नि स्याहारफु ताल। कति टाइम लाग्छ दाइ अब? 1-1.5 घन्टा?
ए विद्या
ए ल ल। ओहो, देख्न सक्नुहुन्छ गाइज, ओहो दामी असाला माछा यस्तो होला कुरै छाड्दिनु क्या। सही हो, 1-1.5 घन्टा भने बस्छ गयो मेरो बड्डा।
ए
त्यो
नुहाइदिने हो
मुसीको।
कि नुहाइदिने हो? ओहो बाटो गन्जा आएको छ गाइस, खोला कि बाटो पत्तै लाउन गाह्रो भयो। आया बाटो त्यही बाटो क्या कि जाने त्यही जस्तो मानेको छु तपाईँले। सो यो गाइस बाटो बन्द रहेछ, सायदै स्याहारफुतालले गर्दाखेरि बन्ला होला क्या। लास्टै लामो रहेछ भए पनि। सो यो गाइस अहिले त हामी भेरी सानो भेरी छौँ, सबजना हल्का थकाइ मार्दा धुल्याम्स भएर। ओहो सही हो। थकाइ लाग्यो गाइस, थकाइ।
के कहाँको हो यो?
ओहो welcome छ, welcome छ स्याहारफु दहमा सबैलाई। बाटो हेर्न सक्नुहुन्छ है, यो हो क्या स्याहारफु। Oh my god, oh my god, कहाँ हो असिन डगर हो? ए भगवान, आज खतरैवाला एडभेन्चर गरेर गएको थिएँ। पर्खी बस भन्न माया पर्खी बस स्याहारफु तालै। आज त गाज हिँड्दा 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 वाक्क वाक्क भन्छ नि, वाक्क परिसक्यो शरीरले। ढाड दुखी, कम्मर दुखी, दुखी जाँदा सबै दुखिसक्यो मेरो त, दुख्ने हुँदा दुखिसक्यो। अब जाने कता हो? स्याहारफु अर्ग्यानिक होटेल। अब स्याहारफु यता कि यता जाने अब?
यता गए पनि भेट्नुहुन्छ, यता गए।
ए
होटेल होला।
वाह, फाइनली गाइस आयो स्याहारफु तालमा। वाह, ए बर्खामा त यहाँ यहाँ भरेर रहेछ नि। ओहो हो, आयो गाइस, पुग्यो फाइनली धौका या भोटे यार। फाइनली गाइस आइपुग्यो स्याहारफु तलैमा, स्याहारफु तलैमा। पानी लास्टै कम छ त यार नि, डुङ्गा छैन केही छैन, डुङ्गा भाँच्न मान्थेँ मैले त। पर्खी बस न माया पर्खी बस, तमिरमा घुम्न जान हरन बजाउँदै दैलेखदेखि। एकदम आजको लास्ट हाम्रो मेरो भिडियो चाहिँ यहीँसम्म बन्छ। अब चाहिँ हामी यहाँदेखि चाहिँ टक्सेरासम्म जानेछौँ, अनि बाँकी भोलि चाहिँ टक्सेराको भिडियो बन्छ। सो यो गाइस, अब चाहिँ हामी यहाँ माथि दाइहरू नास्ता भन्न जानुभयो, नास्ता चाहिँ खान्छ। यहाँ चाहिँ फोटो सेसन चलिरह ह्यान्सीहरूको या बा करण देखिया त यी किन यस्तो
ल यहाँ ल।
ह्यान्डसम होस् यस्तै हो क्या। बाइक त ध्वस्त यो पुरै हेर्नु, पोकापाकी पोकापाकी हेर्नुहोस् क्या, हाम्रो ध्वस्तै भए बाइक यार। कहाँ कहाँ तेल सेल चुलो निक्लिया यस्तो पसिना निक्लिया नि क्या यसका नि, कि पसिना निक्लिया नि यसका। आया बा सही हो गाइस। यदि स्याहारफु ताल घुम्न आउनु चाहनुहुन्छ भने यस्तो मेरो भिडियो हेर्नु होला। मेरो भिडियो पुरै कहाँ कहाँबाट आयौँ कसरी आयौँ सब देखाएको छ, हेर्नु होला, टक्क लगाएर आउनु होला। हाम्रो यो कर्णाली प्रदेशको रुकुम पश्चिमको रहेको यो हाम्रो एकदमै दामी ठाउँ, दामी दामी ठाउँ छ है यहाँ चाहिँ। सही तल डुङ्गाहरू रहेछ, डुङ्गा चालु छ कि नै भन्ने कुरो। यो माथि माथि डाँडा।
देख्न सक्नुहुन्छ है गाइस, जति हेरे हेरिरहँ हेरिरहँ लाग्दो छ। अलिकति डुङ्गा छ तर डुङ्गा चलाउनु मान्छे भएनन् क्या, अनि त्यसै डुङ्गा खेल्नुहुन्थ्यो। सही हो भाइ, डुङ्गा भइदिए त मस्त डुङ्गा खेलिन्थ्यो गाइस। अहिले त डुङ्गा छैन, माथि नास्ता खाने बेला भइसक्यो। अब चाहिँ हामी गएर नास्ता सास्ता खान्छौँ। अनि त्यही हो, मेरो भिडियो अन्त्यसम्म हेरिदिनु होला। यदि नयाँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। डुङ्गा खेल्न पाइएन गाइज, अलिकति नमजा त्यति लाग्यो। अब नास्ता सास्ता खाइन्छ। अब हामी चाहिँ यहाँ ट्याक्क लगाएर रुकुमकोट निक्लिन्छौँ, पहिला नास्ता खान्छौँ फर्स्टमा चाहिँ। सही हो, यहाँ हाम्रो ग्रुपले थकाइ मार्दैछ है, टक्क चिसो चिसो बियर छेउमा किन ऊ स्यार्फु छेउमा रक स्टार प्लस स्यार्फुको माछा थकाइ मार्दै सबजना दाइहरू। फाइनली अब हामी स्यार्फु पनि घुमेर भइसक्यो, फोटो सेसन भइयो। त्यही हो, यति भन्दा म मेरो भिडियो आज चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। बाँकी भिडियो अब भोलि टक्सेराको आउनेछ। यदि मेरो च्यानलमा कोही नयाँ हुन्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। हस् त, टाटा बाई बाई।